अपर्च्युनिटीको लागि सर्वप्रथम नीलम बहिनीलाई पुनः एकपटक धेरै बधाई छ। आज खुसी लागेको छ कि यो फोरममा आएर नीलमको बारेमा बोल्न पाउँदा। नीलमलाई चिनेको धेरै नै वर्ष भइसक्यो। अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि वकालत गरेको, डिफ्रेन्ट फोरम्सहरूमा गएर बोलेको, आफ्नै सामाजिक सञ्जालबाट उहाँहरूको लागि बोलिदिएको र उहाँहरूलाई सधैँ पनि हामीले सपोर्ट नै गर्दै आएका छौँ एज एन एलाई। र एउटा इम्पोर्टेन्ट रोल यो विगत 10-15 वर्षमा एउटा इम्पोर्टेन्ट रोल पनि मैले सम्हालेकी छु। र नयाँ जेनेरेसनको आगमन सँगसँगै कतिवटा कुराहरू हस्तान्तरण पनि गरिएको छ। नीलमलाई मैले एज अ मेकअप आर्टिस्ट पनि चिनेको छु र व्यावसायिकताको रूपमा पनि उहाँ एकदम सफल पनि हुनुहुन्छ। र मलाई नीलमको सबैभन्दा मनपर्ने पाटो भनेको चाहिँ एउटा मानवताको हिसाबले त्यो दृढ विश्वास, कन्फिडेन्स चाहिँ उहाँको कहिले पनि छुटिएन। अनि जस्तो पनि गाह्रो समयमा होस् कि सजिलो समयमा पनि होस्, एकदम महत्त्वाकांक्षी मान्छे हुनुहुन्छ उहाँ पहिलेदेखि नै। अनि के गर्नुपर्छ, मैले एउटा नयाँ आयाम बनाउनुपर्छ, मैले नयाँ केही गर्नुपर्छ भनेर अठोट विश्वासका साथ अगाडि बढिरहेको मान्छे हो कि। सो उसले म अब हिमाल चढ्दैछु दिदी, मलाई यस्तो गाह्रो भइरहेछ, यस्तो बेलामा कतिजनाले सपोर्ट गर्दैन रहेछ भनेर उसले भनिरहँदा मनमा चाहिँ कतै नराम्रो पनि लागेको थियो। तर साइडमा थाहा थियो कि उसले त गरेर पुरा गरेरै देखाउँछ क्या, एकचोटि गर्छु भनेपछि एकदमै दृढ विश्वासका साथ अगाडि बढ्ने मान्छे हो। सो त्यो उसको त्यो कन्फिडेन्स देखेर हामीले कति धेरै कन्भर्सेसन पनि गऱ्यौँ हिमाल चढ्नुभन्दा अगाडि, जानुभन्दा अगाडि र गएर आइसकेपछि पनि हाम्रा कन्भर्सेसन्सहरू भइरहेको हुन्थे। सो साइडबाट चाहिँ हौसला प्रदान गर्ने, अब फाइनेन्सियली हेल्प गर्न नसके पनि एक प्रकारले त्यस्तो बेलामा चाहिँ हौसला प्रदान गर्दा पनि धेरै खुसी लागेको छ। र यो जुन भनेको हाम्रो प्राइड मन्थ हो र यो प्राइड मन्थभरि हामीले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकका कुराहरू, हामीले लका कुराहरूदेखि लिएर ह्युमन राइट्सका कुराहरू कन्भर्सेसनहरू गरिरहँदा अस्ति भर्खर मात्रै पनि एउटा प्राइड परेड पनि भएको थियो। र मलाई चाहिँ के लाग्छ भने एउटा सञ्चारकर्मी, मिडियाकर्मी भएको हिसाबले हामीले कति धेरै कामहरू गरिसक्यौँ, कति धेरै हामीले एडभोकेसी पनि गरिसक्यौँ। हामीले लभ is love भनेर यसको बारेमा कन्भर्सेसनहरू पनि गरिसक्यौँ। अनि मलाई चाहिँ के सोचेको थियो भने अब समय परिवर्तन भइसकेको छ, एक्सेप्टेन्स भइसक्यो होला भनेर सोच्थेँ कि मैले चाहिँ, तर म गलत रहेछु। किनभने रिसेन्ट भएको प्राइड परेडमा जति पनि सोसियल मिडियामा आएका कमेन्ट्सहरू र केही पढे लेखेका व्यक्तिले गर्नुभएको अपशब्दहरू देख्दाखेरि सुन्दाखेरि ओहो, काम त अझै धेरै गर्न बाँकी रहेछ, सकारात्मक सोच ल्याउनको लागि अझै पनि टाइम चाहिँ रहेछ, अझै पनि हामीले धेरै कामहरू गर्नुपर्ने रहेछ भन्ने आभास चाहिँ भयो। हामीले यसै भनिरहँदा हाम्रा अग्रजहरूलाई बिर्सिनुहुन्न, जसले 2001देखि चाहिँ हिस्ट्री कायम आयो, यो कायम गर्नुभयो होइन। सुनिल बाबु पन्तदेखि लिएर आउनुभएका जति पनि हाम्रा सिनियर्सहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, सायद उहाँहरूले त्यो बेलामा एउटा रेभोल्युसन क्रिएट नगर्नु भइदिएको भए अहिले नीलमलाई एउटा आफ्नो छाती फुलाएर प्राउड, अब प्राउड ट्रान्स वुमन भनेर हिँड्नलाई पनि धेरै गाह्रो हुन्थ्यो होला। र त्यसै गरी पनि उहाँसँग एक्सपेडिसनमा साथ दिनुहुने साथीहरूले पनि उहाँलाई साथ दिन पनि त्यतिकै गाह्रो हुन्थ्यो होला। र त्यसैले हामीले जहिले पनि केही कामहरू गर्दाखेरि हाम्रो अग्रजहरूलाई पनि सम्झिनुपर्छ जस्तो लाग्छ, उहाँहरूले गर्नुभएको कामहरू। जस्तै भाइहरूले पनि अहिले कति राम्रोसँग एक्सपेडिसन्सहरू सम्हालिरहनु भएको छ। उहाँभन्दा अगाडिका पिँढीका जो अग्रजहरू हुनुहुन्थ्यो उहाँहरूले पनि त्यो डिफिकल्ट बाटोहरू नलिनु भइदिएको भए सगरमाथा त हामीले सोच्नु पनि, हामीले नेपाली जस्तै विदेशमा जाँदाखेरि you climb to Mount Everest भनेर सोध्छ, as if it's like just right there. अब that's not possible at all होइन। म आफै एउटा 40को एजमा भएर त म सगरमाथा क्लाइम्ब गर्ने म आफै सोच्न सक्दिनँ। सो नीलमले जुन आँट गरेको छ त्यो एकदम साहसिलो काम पनि छ। र मलाई जहाँसम्म लाग्छ मिडियाले पनि हाम्रो यो समाचारहरू सम्प्रेषण गर्दाखेरि सकारात्मक समाचारहरूलाई अझै बढावा दिनुपर्छ, किनभने चौथो अङ्ग भएको नाता हिसाबले गर्दाखेरि हामी अब उषाजीले पनि आफ्नो सकारात्मक पोइन्ट अफ भ्यूबाट कति हामीले सोसियल मिडियाको मार्फतबाट हामी जहाँ पनि जान्छौँ हामीले एडभोकेसी त गरि नै रहेका हुन्छौँ होइन। तर पनि मलाई लाग्छ हाम्रो काम चाहिँ अझै सकिएको छैन रहेछ, अझै पनि धेरै काम गर्नुपर्ने रहेछ भनेर लागेको छ। But anyways, this day is for Neelam र नीलमले जसरी माउन्ट एभरेस्ट अहिले यसो भिडियो हेऱ्यो भने त कस्तो सजिलोसँगले हारै नमानिकन गरे जस्तो लाग्छ होइन, तर हामी स्योर उसको कथा व्यथाहरू, त्यसभित्र रहेका गाह्रोपनहरू पनि पक्कै पनि उसले सेयर पनि गर्नुहुन्छ। र आज खुसी लागेको छ एउटा दिदी, एउटा सिनियर भएको नाताले आज यो मोमेन्ट निलमसँग सेयर गर्नु पाउँदा र यहाँहरू सबै सामु धेरै पछि म मिडियामा खासै आजकल त्यति आउँदिनँ पनि, म रिक्लुज पनि भइसकेँ र आज एउटा मोमेन्ट निकालेर आउनु पाउँदा धेरै खुसी लागेको छ। धेरै धेरै धन्यवाद, यहाँको दिन शुभ रहोस्। Love wins. Thank you.
Thank you.